सुरु सुरुमा चाहिँ अप्ठ्यारो फिल हुन्थ्यो मलाई हैन। मैले सोचे पनि थिइनँ त्यो 1992 को कथा चाहिँ अहिलेका जेनेरेसनहरूलाई रुचाउनुहुन्छ, त्यसपछि मलाई यति धेरै माया गर्नुहुन्छ। म नर्सिङ पेसामा आबद्ध छु। मेरो बिहा चाहिँ दुईचोटि भयो। अब चाहिँ म पक्कै पनि कसैले अवसर दिनुभयो भने चाहिँ तपाईँहरू समक्ष आउँछु, म छिटै आउँछु।
उजेलीलाई बिल्ला हान्नुपर्छ भन्ने मलाई थियो।
नुहाउन त नुहाइन्थ्यो तर कपाल चाहिँ कोरिँदैन थियो। 2-3 चोटि भन्दा धेरै टेक चाहिँ लिँदैन थिएँ म। मेरो लभ म्यारिज छ।
लेकको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, आँप खाने काँचै हो भनेको साँच्चै मुसा खाने बिरालो।
हेलो एभ्रिवान एन्ड नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र अनलाइन टिभी नेपालको चाहिँ हामी ग्रुप चाहिँ आज आएका छौँ लोहानमा है। लोहानमा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो को हुनुहुन्छ भनेर गेस चाहिँ गरिहाल्नुभयो होला। उजेलीजी हुनुहुन्छ। उजेलीजीको चाहिँ हामी घरमै आएका छौँ। उजेलीजी भनेर चाहिँ चिनिन्छ, उहाँको नामले भन्दा पनि उहाँको नाम चाहिँ रहेको छ वृन्दा अधिकारीजी हुनुहुन्छ। तर उहाँलाई चाहिँ धेरै जस्तो वृन्दा अधिकारी भन्दा पनि उजेलीजी भनेर चाहिँ चिनिने गरिन्छ। एउटा क्लिप आएको थियो, त्यो क्लिपबाट चाहिँ निकै नै भाइरल हुनुभएको, तर भाइरल चाहिँ पहिल्यै हुनुपर्ने थियो, तर अलिकति ढिला भए पनि उहाँ भाइरल अहिले चाहिँ हुनु भइसकेको छ र एकदमै खोज तलास गरेर चाहिँ हामी यहाँ आइसकेका छौँ। धेरै प्रतीक्षा गरेपछि चाहिँ फाइनल्ली हामीले चाहिँ उहाँलाई भेट्न पाइरहेका छौँ र म एकदमै एक्साइटेड छु उहाँसँग कुरा गर्ने, किनभने म नजन्मिनुभन्दा अगाडिको सिरियल आज मैले हेरेर उहाँको इन्टरभ्यू लिनको लागि उहाँको घरसम्म आउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो मेरै लागि पनि। सो उहाँलाई फर्स्ट अफ अल त हाम्रो प्रोग्राममा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद तपाईँहरूलाई, यति टाढाबाट आइदिनु भयो होइन, त्यसपछि मलाई माया गरेर आइदिनु भयो। मेरो दुई शब्दहरू चाहिँ सबै दर्शकहरू समक्ष चाहिँ तपाईँहरूले पुर्याइदिने यति कोसिस गर्नुभयो, त्यसको लागि तपाईँहरूप्रति धेरै आभारी छु म पनि।
सन्चै हुनुहुन्छ होला?
हजुर, एकदम एकदम।
भ्याइ नभ्याइ पनि छ अहिले।
हजुर, थोरै थोरै, त्यति धेरै त छैन, थोरै आउनुहुन्छ, सोध्नुहुन्छ, कुराहरू हुन्छ, खुसी लागिरहेछ।
एक्कासी तपाईँ आउनुभयो मिडियामा है, त्यही पनि यति भाइरल हुनुभयो, त्यो त पहिल्यै हुनुपर्ने कुरा हल्का लेट चाहिँ भएको छ। यस विषयमा चाहिँ हजुर के भन्नुहुन्छ?
समय हो होइन, हाम्रो पुरानो स्टोरी हो होइन। त्यसपछि अहिले चाहिँ तपाईँ मिडियाहरूले गर्दा पनि धेरै हाइलाइटमा आएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यतिखेर युट्युब च्यानलहरू थिएन, थोरै सीमित मात्रै च्यानल थियो होइन। त्यसपछि दर्शकहरूको कुरा चाहिँ हामीसम्म आइपुग्न गाह्रो थियो होइन। अहिले चाहिँ धेरै धेरै सबैको हातमा मोबाइल छ, सबैले युट्युब हेर्नुहुन्छ, सबैले प्रतिक्रिया दिनुहुन्छ होइन। त्यसपछि मलाई खुसी लाग्छ। मैले सोचे पनि थिइनँ त्यो 1992 को कथा चाहिँ अहिलेका जेनेरेसनहरूलाई रुचाउनुहुन्छ, त्यसपछि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ।
1992 पछिको वृन्दाजी, वृन्दाजी भन्दा नि उहाँलाई उजेलीजीले भनेर चिनिन्छ होइन। तपाईँ त अब गायबै हुनुभयो त्यो सिरियल पछि चाहिँ होइन, त्यसपछि तपाईँको के भएको त्यो सिरियल पछिको चाहिँ होइन?
हजुर, म गायब भएको होइन, मात्र तपाईँहरूसँग थोरै टाढा भएको हो, किनभने म आफ्नो क्यारियर बनाउन लागेँ होइन। त्यसपछि त्यो 1992मा चाहिँ त्यो गरिसक्यो, हामीले 2-3 महिना लगाएर गरिसक्यो। त्यसपछि म मेरो आफ्नो पढाइलाई अघि सारेँ होइन। त्यसपछि पढाइ मेरो स्कुल सकेँ, त्यसपछि म नर्सिङ पेसामा आबद्ध छु होइन। त्यसपछि मैले काम गर्न थालेँ, अहिले पनि कार्यरतै छु म होइन। आफ्नो पेसा अँगालेको हो, त्यो भएर चाहिँ तपाईँहरूलाई अलिकति हराएको जस्तो फिल भएको हो। म तपाईँहरूको नजिकै छु, हजुर नजिकै छु म।
अब झन् नजिकै नजिकै आउनु पनि हुन्छ उहाँ। सो त्यो सिरियल गर्दाखेरि चाहिँ हजुरको एज 9देखि 10 सम्मकै थियो, 7 8 त्यसो त्यो उमेरमा अब त्यसरी हजुरलाई अफर आयो, कसरी अफर आयो र सो गर्ने सोच चाहिँ कहाँबाट आयो हजुर?
7-8। मलाई गर्ने सोच, मलाई यस्तो नाटकहरू गर्न, नाच्न होइन, रमाउन सानैदेखि मन पर्थ्यो। म अलिक चञ्चले स्वभावको थिएँ, त्यहाँ पनि त्यस्तै देखाइएको छ। त्यो देखाइएको भन्दा पनि म त्यस्तै नै थिएँ। म स्कुलमा पढ्थेँ, मेरो सरहरू हुनुहुन्थ्यो। सरहरूले म स्कुलमा हुँदा नि कार्यक्रमहरूमा भाग लिने गर्थेँ। सरहरूले मलाई देखाइदिनु भयो, हाम्रो एउटा उजेली पात्र बन्न लायक चाहिँ वृन्दा अधिकारी भन्ने छ एउटा स्टुडेन्ट। म कक्षा 3 मा पढ्थेँ। सरहरू गएर मेरै क्लासमा हेर्नुभयो। त्यसपछि उहाँहरूले मलाई थोरै एक दुईवटा कुरा सोध्नुभयो, नाम के हो भनेर। उहाँहरूले बोल्न सक्दै सक्दिनँ भनेर थोरै टेस्ट लिनुभयो होला सायद, अहिले त्यसरी बुझ्छु म। सोध्नुभयो तिम्रो नाम,
अडिसन, अहिले चाहिँ अडिसन।
अहिले क्यामेराको अगाडि गएर अडिसन भन्छ, त्यतिखेर चाहिँ सरहरूले मलाई झट्ट हेर्दा चाहिँ हाम्रो स्टोरीमा चाहिँ खेल्न लायकको यो छ भनेर चाहिँ मेरो हाउबाउले उहाँहरूले चिनिसक्नु भएको थियो होला मलाई होइन। त्यसपछि सरहरूले मलाई सोध्नुभयो गर्नुहुन्छ कि के भनेर, अनि मैले हुन्छ त भनिनँ, मेरो आमा बुवालाई सोधेँ, हुन्छ भन्नुभयो, सबैले हुन्छ भन्नुभयो, अनि म सुरु गरेँ।
अहिले चाहिँ यस्तो नि, अब फिल्म खेल्नुभन्दा अगाडि हिरो हिरोइनलाई स्क्रिप्ट देखाउने, केही गर्छ स्क्रिप्ट देखाउने, त्यो टाइममा चाहिँ हजुरलाई स्क्रिप्ट सुनाएको थियो कि थिएन कि एकैचोटि मम्मी ड्याडीलाई गएर कुरा गरेर हजुरले चाहिँ अब मम्मी ड्याडीले कुरा गर्नुभयो, अभियसली आमा बुवाले भनेको त राइटै हुन्छ, म गर्छु भन्ने सोचाइ कि आफूले स्क्रिप्ट यसो सर पढ्नु भएको थियो?
स्क्रिप्ट म पढ्ने सक्ने उमेरकै थिइनँ म होइन। 8-9 वर्षको बच्चाले एउटा के स्क्रिप्ट पढ्न सक्छ, बरु अहिलेको बच्चाहरू एक्टिभ छन् है, त्यति अहिलेका बच्चाहरूले सक्लान्, बरु त्यतिखेर त क्यामेरा भन्ने थाहा थिएन। त्यसपछि के स्क्रिप्ट भने के हो, यस्तो नाटक गर्ने रे भन्ने चाहिँ सुनेको थिएँ मैले। नाटक चाहिँ अलिअलि रेडियोमा बज्थ्यो त्यतिखेर गाउँघरमा, त्यहाँ कुनै कार्यक्रमहरू रेडियोमा बज्थ्यो, नाटक रे भन्ने चाहिँ, नाटक भन्ने मैले शब्द सुनेको थिएँ। त्यो पनि नाटकै हो तर खिच्ने नाटक होइन, रेडियोको नाटक चाहिँ बोलेको सुनेको थिएँ होइन, खिच्ने नाटक रे भनेपछि अनि ल हामी नि गर्ने भनेर चाहिँ अनि त्यो हिसाबले चाहिँ गर्न थालेका थियौँ हामीले।
हजुरको जन्मथलो नै रसुवा हो कि?
मेरो घरै त्यहीँ हो, रसुवा।
रसुवा, त्यही भएर यो सुटिङ त सबै चाहिँ रसुवामै।
हजुर, रसुवाको माझा गाउँ, बेत्रावती, त्यसपछि कटुन्जे, कालिका स्थान, जिबजिबे भन्ने ठाउँमा चाहिँ भएको थियो।
अब आफ्नो बाल्यकालै त्यही भयो र तपाईँलाई सुट गर्दा पनि सजिलो भयो होला, किनभने त्यहाँ त तपाईँ खाली खुट्टै पनि हिँडेको हामीले देख्न सक्छौँ होइन,
खाली खुट्टै, किनभने गाउँमा धेरै चप्पल लाउ, त्यो बेला नि धेरै चप्पल लगाइँदैन थियो। एक त बच्चाहरू कस्तो टाइपका हुन्छन् होइन, चप्पल भए पनि लाउँदैनन् होइन, काम गर्न जाँदा चप्पल चुडिन्छ भनिन्थ्यो। त्यसपछि म सामान्य किसानको छोरी हुँ होइन, त्यसपछि नभएर नला होइन कि रमाइलोले लगाइदिन्थ्यो क्या होइन, साथी लै लै त्यसपछि भएको पनि लगाइदिन्थ्यो, रमाइलो हुन्थ्यो, साथी सङ्गीसँग खेलिन्थ्यो, आफ्नो गाउँ आफ्नो ठाउँ होइन, सबै राम्रै।
साथीको लै लै नलाएर होइन। तर एउटा चाहिँ के भन्दा पहिला पहिला चाहिँ सानै उमेरदेखि धोती लाएर हिँड्नुपर्ने, तपाईँले त त्यो सिरियलभरि नै इभन धोती लाएर पँधेरो जाँदा पनि धोती लाउने, जे गर्दा पनि त्यसरी गर्नु चाहिँ कतिको गाह्रो भयो आफूले आफूलाई त्यो उसमा ढाल्नको लागि चाहिँ तपाईँलाई?
म कहिलेकाहीँ हामीहरू सानो हुँदाखेरि पुतली खेल्थ्यौँ, त्यतिखेर सानो एउटा पुतलीलाई चाहिँ लगाइदिने गरेको थियो होइन। त्यसपछि मैले चाहिँ आफै स्वयं लगाएको थिइनँ होइन। त्यसपछि मैले चाहिँ त्यो सुटिङमा पुरा लगाउँदाखेरि चाहिँ कस्तो सुरु सुरुमा चाहिँ अप्ठ्यारो फिल हुन्थ्यो मलाई होइन। त्यसपछि मभन्दा दिदीहरूले, सिनियर दिदीहरूले मलाई लगाइदिनु हुन्थ्यो होइन। त्यो पट्का बाँध्न पर्ने, पट्का बाँधेर बस्नलाई अप्ठ्यारो हुन्थ्यो, धोती लाउँदा अप्ठ्यारो हुन्थ्यो, किनभने हामीले फ्रकहरू लगाएर नि बानी होइन। तर 2-4 दिनपछि चाहिँ त्यसलाई सहजै सजिलो भयो, किनभने मैले त्यो सुटिङ हाम्रो दिनको 2-4 घन्टा हुन्थ्यो, पुरै दिन लाउनु पर्ने होइन, 2-4 घन्टा लाउने हो, त्यसपछि खोल्ने हो। त्यसपछि चाहिँ मलाई इजी महसुस हुन थाल्यो।
क्यामेरा बिहाइन्ड पनि एकदमै ट्यालेन्ट र क्यामेराको अगाडि पनि एकदम ट्यालेन्टै मानिन्छ, किनभने नर्सिङ पेसामा भनेपछि अलिकति पढ्ने मान्छे नै गइन्छ होइन। सो त्यसमा पनि तपाईँ ट्यालेन्टै हुनुहुन्छ, अहिले पनि ऊ हुनुहुन्छ। र एक्कासी तपाईँले पहिल्यैदेखि नर्सिङै नै गर्छु भनेर लाग्नु भएको थियो कि के थियो?
मैले के सोचेँ भन्दाखेरि सबै प्रोफेसन राम्रो छ, म सबै प्रोफेसनलाई उत्तिकै मान्छु होइन। यसमा चाहिँ अलिकति सेवा गरे बापत पनि मेवा पनि मिल्ने, सेवा पनि दिन मिल्ने, समाज सेवा जस्तो। मलाई पहिलादेखि नै आफूभन्दा ठुलालाई त्यसपछि अरूलाई सहयोग गर्ने त्यस्तो भावना थियो ममा होइन। त्यसपछि बिमारीको केयर गर्ने, फ्लोरेन्स नाइटिङ्गेलले एउटा थोरै ल्याम्प लिएर बसेको त्यो हामी किताबहरूमा पनि देख्न सक्थ्यौँ नि। त्यसपछि नर्स भने त क्याप लाउने रहेछ, यस्तो ड्रेस लाउने रहेछ भनेर थोरै किताबहरूमा नि देखिन्थ्यो। अनि त्यसपछि चाहिँ अनि थोरै मलाई के लाग्यो भने अब सबै क्षेत्र राम्रै छ, तर म चाहिँ नर्स हुने, म चाहिँ नर्स हुन्छु भनेर चाहिँ मैले त्यो फोटोहरू देख्थेँ, त्यो हिसाबले चाहिँ आफूलाई अघि बढाएँ, म नर्स हुन्छु भन्ने हिसाबले।
तपाईँको अब आफूले गरेको सुट त तपाईँले पनि अभियसली हेर्नुभयो, तपाईँलाई त त्यो कलाको तपाईँको धेरैले प्रशंसा पनि गर्यो होला। अब नि तपाईँले चाहिँ अब नर्सिङतिरै लाग्छु भन्दा नि म कलाकारतिरै अगाडि बढ्छु, यसमा नै केही गर्छु भन्ने सोच चाहिँ नआएरै त्यो बाटो चुज गर्नुभयो कि?
होइन, बाटो धेरै थरी बाटो हुन्छन् होइन। मैले चाहिँ अब यही मेरो कला क्षेत्रलाई अगाडि बढाउन सकिनँ, किन भन्दाखेरि त्यतिखेर मलाई अवसरहरू पनि आएनन् होइन। म पढ्दै गएँ, पढ्दै गएपछि अब आफ्नो करियरलाई अगाडि पक्कै पनि कुर्ने कुरा आएन होइन, मलाई अवसर आएन, त्यही भएर म आफ्नो करियरलाई खुरुखुरु अगाडि बढाउन थालेँ, त्यही भएर म नर्स भएँ होइन। अब अहिले चाहिँ के मेरो मनमा के इच्छा लागेको छ भनेदेखि सबैले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मेरो राम्रो छ एक्टिङ भनेर मलाई बल्ल फिल हुन थाल्छ, महसुस हुन थालेको छ। अब चाहिँ म पक्कै पनि कसैले अवसर दिनुभयो भने चाहिँ तपाईँहरू समक्ष आउँछु, म छिटै आउँछु भन्न चाहन्छु।
तपाईँले आफूलाई इच्छा लागेको कुरा पनि गर्नुभयो, किनभने तपाईँले नर्सिङ पेसामा पनि अब आफ्नो बिरामीहरूलाई कसरी त्यो पनि गर्नुभयो, प्लस अब चाहिँ तपाईँ ब्याक हुनुभएछ, किनभने तपाईँको एक्टिङ पनि एउटा त तपाईँको इच्छा नै थिएन, त्यो पनि बिस्तारै पुरा नै हुँदैछ होइन।
खुसी छु, धेरै खुसी छु। एक त आफ्नो प्रोफेसन नर्सिङ छँदैछ, त्यसपछि यसलाई पनि म थोरै समय दिएर चाहिँ म अघि बढाउन चाहन्छु होइन।
बिहे पनि भर्खरै भर्खरै गर्नुभएको, तपाईँले 3 वर्ष लेट गर्नुभयो I think है।
वर्ष भयो मेरो, थोरै लेटै भएको। हजुर।
अब तपाईँले किन लेट गर्यो भन्ने पनि एउटा क्वेसन आउँछ, किनभने तपाईँले त सानो उमेरमा त्यो सिरियल गर्नुभयो, त्यो सिरियलमा चाहिँ सानै उमेरमा कम उमेरमा बिहे गरिदिने थियो, त्यो हेरेर पनि मनमा अलिक त्यस्तो भएर लेट गर्नुभयो कि के हो?
होइन, त्यो हिसाबले नि होइन, तर मलाई चाहिँ एउटा कुरा के थाहा थियो भन्दा चाँडै बिहा गर्नु हुँदैन, नारी आफै सक्षम हुनुपर्छ, केही गर्नुपर्छ। मैले केही गर्न सकेँ भने भोलि मैले बिहा गरेको ठाउँमा नि मलाई केही भयो भनेदेखि म आफै गरेर खान्छु होइन। अहिले त कति त्यस्तो विकृति छन् नि होइन, बिहा गर्ने त्यसपछि 2 वर्षपछि छोडिदिने, त्यसपछि कहाँ जाने के गर्ने भन्ने छ नि। नारी आफै सक्षम भयो भने त कसैले छोडिदिए पनि आफै गरेर खान सक्छ नि होइन। त्यो मनस्थिति मेरो पहिल्यैदेखि थियो, त्यही भएर केही गर्नुपर्छ म आफै होइन, आफै केही गर्छु भन्ने चाहिँ पहिल्यैदेखि मनस्थिति थियो मेरो।
तपाईँले नर्सिङ चाहिँ कहिलेदेखि गर्नुभयो हो?
मैले नर्सिङ स्कुल, मैले एसओएस हनुमान स्कुलबाट चाहिँ एसएलसी दिएँ 2002मा होइन।
एसएलसी?
त्यसपछि 2002 to 2005मा चाहिँ मैले 3 वर्ष नर्सिङ पढेँ। मैले राजविराजबाट पढेको हो। त्यसपछि 2 वर्ष काम गरेँ न्युरो हस्पिटल बाँसबारीमा। त्यसपछि फेरि मैले ब्याचलर कम्प्लिट गरेँ। अनि हाल चाहिँ म कतारमा कार्यरत थिएँ एज अ नर्सकै रूपमा, किनभने मेरो हस्बेन्ड उतै हुनुहुन्छ। मलाई चाहिँ उतै सजिलो लाग्यो होइन, फ्यामिलीसँग सँगै बसेर काम गर्न सजिलो लाग्यो, त्यही भएर म चाहिँ उता नै निरन्तरता दिइरहेको थिएँ।
हजुर, उताबाट चाहिँ अहिले आउनुभएको धेरै भएको छैन।
म 1 वर्ष भयो यहाँ आएको, तर जाने आउने गरिरहन्छु। यहाँ आएको चाहिँ 1 महिना भयो फेरि।
त्यो क्यारेक्टर त्यो सिरियलमा त हामीले तपाईँको दिदीलाई पनि हेर्न सक्छौँ र दिदी चाहिँ यता बसिरहनु भएको छ, दिदीलाई पनि म हामीसँग होइन कुरा गर्नुको लागि चाहिँ जोइन गर्न चाहन्छु। सीताजीलाई स्वागत छ तपाईँलाई।
धन्यवाद। यहाँहरू सम्पूर्ण स्वदेशमा रहेर यो च्यानल हेर्नुहुने, विदेशमा रहेर यो च्यानल हेर्नुहुने र नेपाली माया मुटुमा सजाउने हरेक आम दर्शकहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
रियलमा चाहिँ तपाईँहरू दिदी बहिनी हुनुहुन्छ होइन, तर त्यहाँ चाहिँ तपाईँहरू एज अ फ्रेन्डको रूपमा हुनुहुन्छ। कति जिस्काउनु भएको छ है उहाँलाई, कतिको मजा आएको थियो त्यो तपाईँले पाउँदाखेरि, त्यो क्यारेक्टर चाहिँ तपाईँले पाउँदाखेरि?
मलाई एकदमै रमाइलो लागेको थियो कि यो जिस्काउने प्रथा चाहिँ गाउँघरमा चाहिँ एउटा चलन चल्ती जस्तै हो र त्यति बेला जिस्काउनु पाउँदा यो कथा हो, उजेलीलाई बिल्ला हान्नुपर्छ भन्ने मलाई थियो।
तर तपाईँ त हुन्छ नि अहिले पनि स्टिल अघि मैले यो सुट गर्नुभन्दा अगाडि पनि उहाँसँग मैले कुरा गरेँ, एकदम मजाको हुनुहुन्छ तपाईँ है, किनभने कोही मान्छे पनि चाँडै घुलमिल हुँदैन, तर तपाईँ चाहिँ जति हामीले त्यो सिरियलमा हेऱ्यौँ त्यही अनुसारकै मैले पाएँ तपाईँलाई चाहिँ।
यो सब गड भगवानको कृपा, उपरवालाको कृपा।
त्यही भएर तपाईँहरू दिदीबहिनीको जोडी पनि यति राम्रो बनाएको छ है।
हजुर,
तपाईँहरू दुईजनामा चाहिँ के छ कुराको कमन छ हुन्छ नि आफ्नो दिदीबहिनी? तपाईँहरू तिनजना दिदीबहिनी, तपाईँ जेठी,
जेठी दिदी मेरो अर्को हुनुहुन्छ, म बिचको माइली, उजेली कान्छी।
अर्को कतिको मिल्नुहुन्छ र के के कुरा चाहिँ तपाईँहरू?
एकदमै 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 मेलमिलाप मिलनसार छ हाम्रो, यस्तो कुराहरू केही नै छँदै छैन।
मिल्नुहुन्छ, माया गर्नुहुन्छ मलाई, एज अ गार्जेन जस्तै हुनुहुन्छ उहाँ मेरो होइन। सबै म चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ छिट्टो रिसाउँछु, म रिसाउँदा नि होइन नानी यस्तो भन्नुहुन्छ, उहाँले सम्झाउनुहुन्छ मलाई होइन, दिदीले सम्झाउनुहुन्छ, माया गर्नुहुन्छ, एज अ गार्जेन जस्तै हुनुहुन्छ मेरो।
त्यहाँ चाहिँ के भन्दाखेरि तपाईँहरू त फ्रेन्ड हुनुहुन्छ, तपाईँहरू त रियलमा तपाईँहरू दिदी बहिनी हुनुहुन्छ, बहिनीलाई चाहिँ अफर आयो एकैचोटि, दिदीलाई चाहिँ अफर आएन, मलाई त्यति सानो क्यारेक्टरको लागि मात्र आयो, मलाई चाहिँ किन धेरै आएन भने तपाईँलाई त्यस्तो मनमा परेको परेन त्यो टाइम? किनभने सानोमा त हामी अलिकति अलिक जेलस टाइपको हुन्छौँ नि त, त्यो टाइममा बहिनीलाई चाहिँ आयो मलाई चाहिँ आएन भन्ने हजुरलाई त्यो फिल भएको थियो कि थिएन?
मलाई त्यति बेला त्यो फिल भएन, किनकि म 13 वर्षको थिएँ र म एकदम ठुलै जस्तै देखिन्थेँ, किनकि हाइट थियो, मान्छे पनि ठुलै जस्तो अलि लार्ज साइजको थिएँ र उजेली चाहिँ टुपुक्क परेकी सानी 7-8 वर्षकी, यिनलाई चाहिँ त्यो क्यारेक्टर सुहाउँदो थियो। त्यो कुरा मैले बुझेकी थिएँ।
खुसी हुनुहुन्थ्यो आफ्नो बहिनीले पाउँदा?
म एकदम मेरो बहिनीले जुन यो अभिनय गर्न पाउँदा म अत्यन्त खुसी थिएँ।
के अरे त्यो तपाईँको त्यसमा त खालि स्कुलको ड्रेस, तपाईँको ड्रेस पनि केही चेन्ज थिएन र हेर्दाखेरि लाग्थ्यो कि तपाईँले त हुन्छ नि धेरै दिन भयो ननुहाएको, कपाल पनि जसरी बिहान जसरी उठ्नुभयो बेलुका सुतेपछि फेरि भोलिपल्ट उठ्दा पनि तपाईँको त्यही नै थियो होइन। आफूले आफूलाई त्योसम्म गर्दा चाहिँ कतिको होइन गाह्रो भएको थियो कि थिएन तपाईँलाई?
रमाइलो लागेको थियो। कुन कहिलेकाहीँ चाहिँ अब आज म नुहाउँछु भन्दा नि होइन नुहाइसकेँ, त्यसपछि कपाल फेरि त्यस्तै गाउँमा कस्तो हुन्छ त होइन, धेरै नुहाइदिन गाउँको त्यहाँ त जुन कथाले माया छ त्यही अनुसार हामी कथामा डुबेको नि त, रियल लाइफ त म त्यस्तो थिइनँ नि त। हामी कथामा डुबे हो, 1 महिना 2 महिना त हो नि, त्यसपछि त हामी फेरि कपाल कोर्न पाइहाल्छौँ नि भने जस्तो थियो। कहिलेकाहीँ नुहाइन्थ्यो, त्यसपछि कपाल फेरि त्यस्तै बनाइन्थ्यो होइन, रमाइलो लाग्थ्यो कहिलेकाहीँ।
यस्तो हुन्छ नि, ननुहाएपछि त कपाल पनि अनि आफूलाई गाह्रो भएको थियो, त्यहाँदेखि पछि एकैचोटि नुहाउँदाखेरि चाहिँ
होइन, नुहाउनु त नुहाइन्थ्यो, नुहाउनु त नुहाइन्थ्यो, तर कपाल चाहिँ कोरिँदैन थियो होइन। राम्रो कपाल सिलिक्क पऱ्यो नि सबै त्यस्तो घुमाइदिन्थ्यो, त्यत्तिकै हुन्थ्यो। त्यो चाहिँ अब हामीले कथामा डुबेर गरेको हो, यो चाहिँ थोरै महिनाको लागि हो, त्यसपछि हामी त फेरि आफ्नै रियल उसमा फर्किहाल्छौँ नि भन्ने थियो, त्यस्तो गाह्रो महसुस भएन।
गुलेली पनि तपाईँले हान्नु भएको थियो है, त्यो हान्नु चाहिँ प्र्याक्टिस गर्नुभएको थियो कि के हजुरलाई पहिल्यैदेखि आउँछ?
हजुर हजुर, एकचोटि होइन, पहिल्यैदेखि होइन, एकचोटि गुलेली त्यही बेला मैले प्र्याक्टिस गरेको होइन। गुलेली खास यसरी फर्काउनु पर्ने होइन, यता फर्काइछु होइन, मेरो आफैलाई लाग्यो क्या सुरुमा फर्स्टमा। त्यसपछि चाहिँ अनि सरहरूले यो उता फर्काएर गर्ने हो भन्नुभयो, त्यसपछि उता फर्काएर गरेँ, त्यसपछि एकैचोटिमा चरो पनि मऱ्यो।
मऱ्यो त्यही त एकैचोटिमा है, त्यो हेर्दा नै त्यो हुन्छ नि तपाईँको कुनै तपाईँले त्यो टेक लिएर गरे जस्तो देखिँदैन।
एकैचोटिमा हो त्यो, मैले एकैचोटिमा गरेँ हो।
अब यो टेककै कुरा गर्दाखेरि हजुरले अब फर्स्ट तपाईँको त त्यो होइन, त्यतिखेर कति टेक खानुहुन्थ्यो, कतिको के थियो होइन?
कुनै गाह्रो सिनमा चाहिँ 2-3 चोटि, किनभने कुनै लामो बोल्नुपर्ने हुन्थ्यो होइन, लामो बोल्नुपर्ने हुन्थ्यो, त्यसमा चाहिँ बिचबिचमा रोक्दै गरिन्थ्यो। त्यसपछि छोटो बोल्नुपर्नेमा चाहिँ सजिलो हुन्थ्यो, म एकैचोटिमा गर्थेँ होइन। दुई तिनचोटि भन्दा धेरै टेक चाहिँ लिँदैन थिएँ म।
6-7 वर्षको उमेरमा त हामीले त्यो क्यारेक्टरमा भिज्दाखेरि पनि हामीलाई थाहा हुँदैन थियो नि के यो के भइरहेको छ भन्ने बारे होइन। तपाईँले अब अहिले आफूले आफूलाई त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ त्यो भनिदिनुहोस्।
खुसी लाग्छ, किनभने म त्यति सानो भएर नि मैले त्यति राम्रो विषयमा चाहिँ मुद्दा उठाएको जुन विषय रहेछ त्यो विषयमा मैले रोल गरेको छु होइन। त्यो कुरा मलाई त्यो बेला भन्दा नि अहिले आएर फिल भयो होइन, मैले राम्रो कुरा गरेको छु, सबैले राम्रो छ भनेर सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, यसो गर्नु भनेर भन्नुहुन्छ। मैले त्यति सानो उमेरमा नि म चाहिँ भाग्यमानी ठान्छु, किनभने त्यो रोल मैमा आउनु, त्यसपछि सरहरूले चाहेको जस्तो जुन क्यारेक्टर छ त्यो चाहिँ ममा मिल्नु होइन, मलाई चुज गर्नु, त्यो लक्कीको कुरा हो। म चाहिँ भाग्यमानी ठान्छु।
उजेलीजीको चाहिँ छोरा पनि हाम्रो अगाडि कति वर्षको भयो बाबु चाहिँ?
बाबा 14 महिनाको भयो।
14 महिनाको भर्खरै हुनुहुन्छ।
हजुर हजुर।
अब के छ उहाँलाई, अब यहीँ स्याहार सुसारकै लागि आउनुभएको हो कि तपाईँ?
मलाई अलिक गाह्रो भयो, त्यही त यहाँ उता धेरै फ्यामिलीहरू हुनुहुन्न, यहाँ सबैजना हुनुहुन्छ, त्यो भएर चाहिँ कहिले कसले कहिले कसले लिइदिनुहुन्छ नि त। बच्चालाई हुर्काउन धेरै मान्छे चाहिन्छ, एक्लै सम्भावना कम रहेछ। किनभने म गएको थिएँ, ऊ 6 महिना हुँदा म गएको थिएँ, उता गएर नि म फेरि यतै आएँ, मलाई यतै सहज लाग्यो। त्यही भएर चाहिँ बाबु अलिकति 2-4 महिना बाबुलाई टाइम दिन्छु।
दिदीले त मेलापातमा पनि गीत गाएको सुनेको थिएँ, एकदमै स्वर चाहिँ हजुरको एकदमै राम्रो छ होइन, हामीलाई केही अलिकति सुनाइदिनु न दिदीले चाहिँ।
त्यहाँ धान काट्ने ठाउँमा एउटा सानो कथाले धान काट्दै गर्दा त एउटा गीत गाउनुपर्छ भनेर हामीलाई एकजना सरले भन्नुभएको थियो र मैले जे जस्तो सुन्थेँ, आन्टीहरूसँग वन जाँदा आन्टीहरूले गाउनुहुन्थ्यो एकदम, अनि मैले त्यही सुनेर त्यही गीत गाएँ।
तपाईँले आफै गाउनुभएको हो त्यो?
हजुर, मैले गाएँ, अरू सबैले मिसाइयो। अनि त्यो गीत चाहिँ जस्तो, लेकाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, आफ खाने काँचै हो भनेको साँच्चै मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि फिरालो, सुनकाटी कुञ्जा मन फरङ्ग हुन्छ समय थियो कि फिरालो।
तपाईँ मेलापातमा चाहिँ कतिको जान्थ्यो तपाईँहरू पहिला?
म मेलापात जान्थेँ, हल्का मल बोक्ने अनि पराल बोक्ने होइन, यस्तो यस्तो ठाउँमा मेलापात जान्थेँ हल्का।
हजुर जानुहुन्थ्यो कि हुन्थेन त्यो? हजुरको त हामी सिरियल भन्ने यति धेरै काम गरेको देखाएको छ, त्यो गाई बस्तुलाई खानेदेखि लिएर यति कम उमेर, यति सानो रुखमा पनि चढ्न फेरि उहाँ एकदम च्याम्पियन हुनुहुन्थ्यो, हामीले हेरेको थियौँ होइन।
म जाँदैन थिएँ,
घाँस दाउरा काट्नेदेखि लिएर धेरै काम गर्नु थियो, रियलमा चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन त्यो?
मैले रियलमा त्यति काम गर्नु परेन, मलाई माया गर्नुहुन्थ्यो होइन। म घरको सबभन्दा सानी छोरी थिएँ, सबभन्दा कान्छी प्यारी होइन।
कान्छी सबैको प्यारी,
मैले रियल लाइफमा त्यति कामै गरिनँ, किनभने मैले अब मेरो प्रोफेसनको हिसाबले म नर्सको काम मेरो अफिसमा गर्छु मैले होइन। त्योभन्दा बाहेकका त्यति कामहरू गाउँमा बसेर घाँसपात, मेला, त्यसपछि दाउरा मैले कहिले पनि गरिनँ, त्यस्तो गर्न परेन।
खालि सुटको लागि चाहिँ गर्नुभएको होइन,
सुटको लागि चाहिँ गरेँ मैले, त्यो त्यति नै हो।
रुख चढ्न चाहिँ च्याम्पियनै हुनुहुन्थ्यो।
रुख चाहिँ चढ्थेँ म, अम्बा त्यहाँ देखाइएको छ, अम्बा चोर्न गएको, रुख चाहिँ चढ्न आउँथ्यो मलाई, तर घाँस काट्न जाँदैन थिएँ म, रुख चाहिँ सजिलै गरी चढ्थेँ।
अनि दिदी चाहिँ अब उहाँले त नर्सिङ पेसा चुज गर्नुभयो, तपाईँले चाहिँ केही गर्नुभएको थियो कि एकचोटि बिहे गरेर फ्यामिली यस्तो बस्यो? हजुर
यसो भयो, मेरो चाहिँ बालविवाहमा चाहिँ उजेली एकदम पात्रमा क्यारेक्टरमा उजेली भइन्। मेरो चाहिँ रियलमा बालविवाह जस्तै भयो। म 15 वर्षको उमेरमा चाहिँ मेरो विवाह भयो, माघी विवाह हो। छोरी 15 वर्षको, म कक्षा 6 मा अध्ययनरत थिएँ र मेरो बा आमाले चाहिँ अब छोरीलाई धेरै पढाउनु के काम, चिठी लेख्ने भइहाले, धेरै पढायो भने छोरी बिग्रिन्छ भनेर बा आमाले एक आपसमा कुरा गरेको सुने र उहाँहरूले चाहिँ अब कसलाई दिने भनेर केटा खोज्न थालेको अलिअलि आभास पाएँ।
15 वर्षको
अनि त्यसपछि बा आमाले बिहा गरिदिनु भयो र घरमा आएर गृहस्थी गरेँ। चुलो बनपात, दैलो भकारो, पानी, अब वस्तुभाउ मेलापात यस्तै कामहरू गरेँ। र घरमा पनि मेरो सासुआमा चाहिँ एकदम संसारमा यस्तो सासुआमा नै बन्दैन कसैको, त्यति माया गर्नुहुन्थ्यो। र मलाई सासुआमाले एउटा अपर्च्युनिटी के दिनुभयो भने मलाई स्वास्थ्य स्वयंसेविकामा नाम लेखाइदिनु भएछ र मैले 2050 साल वैशाख 19 गते बिहा गरेको थिएँ र 51 सालमा गएर सासुआमाले स्वास्थ्य स्वयंसेविका बनाइदिनु भएछ र स्वास्थ्य स्वयंसेविका मार्फत चाहिँ विभिन्न एनजिओ आइएनजिओमा चाहिँ त्यहाँ चाहिँ एउटा मोटिभेट गरेर हरेक समाजसेवाको काम गर्ने अवसर पाएँ। मलाई सासुआमाले मेरो बच्चा हेरिदिनुहुन्थ्यो र मलाई चाहिँ यस्ता यस्ता प्रोग्राममा सामाजिक कार्यक्षेत्रतिर चाहिँ पठाउनुहुन्थ्यो। मलाई उहाँले त्यति धेरै माया गर्नुहुन्थ्यो।
धेरै भाग्यमानी हुनुहुन्छ किनभने सासु यस्तो पाउनु भनेको पनि। तर तपाईँ चाहिँ त्यो क्यारेक्टरमा त्यति कम उमेरमा बिहे गर्नुभएको छ र आफ्नै दिदीको चाहिँ 15 वर्षको उमेरमा बिहे भयो, त्यो टाइममा तपाईँले भन्नु भएन किनभने मैले यसरी सिरियल गरेँ र मेरै घरमा यस्तो भइरहेको छ, यो त गर्नु हुँदैन भन्ने टाइपको हजुरले केही?
मैले त्यति धेरै आवाज उठाउन सक्ने अवस्थामै थिइनँ त्यो बेला होइन। अब होला त्यस्तै परिबन्ध पर्यो, तर बुवा आमाले मेरो चाहिँ त्यसो गरिदिनु भएन होइन। यसले नै त्यस्तो जुन त्यस्तो टेली चलचित्र खेली अब यसकै चाँडै बिहा गरिदियो भने चाहिँ हुँदैन भनेर मलाई चाहिँ गर्नु भएन। उहाँ जे होस् गर्नु भएन, पढ भन्नुहुन्थ्यो, स्कुल जाऊ भन्नुहुन्थ्यो, काम नगर हामी गर्छौँ भन्नुहुन्थ्यो, मलाई गर्नु भएन, दिदीलाई चाहिँ गर्नुहुन्थ्यो। हुनसक्छ उहाँहरूको आफ्नो केही त्यस्तो केही परिस्थिति थियो होला होइन।
अलिक छुच्ची पनि देखिन्छ रियलमा पनि।
म छुच्ची, त्यति छुच्ची छैन, तपाईँलाई हेर्दा त्यस्तो लागेको
हामीलाई हेर्दा होइन, हामी क्यारेक्टरमा हेर्दाखेरि चाहिँ नै रियल अहिले यसरी भेट्दाखेरि चाहिँ हजुर त्यस्तो हुनुहुन्न, छुच्ची हुनुहुन्न।
होइन, म छुच्ची छैन, छैन, छैन।
एउटा छ नि तपाईँले के त अब श्रीमानलाई बिहे गरेपछि के त मेरो खुट्टा ढोक भन्दाखेरि तपाईँले म ढोक्दिनँ ढोक्दिनँ, म दिदीले भने त्यो अलिकति हल्का भनिदिनु
म चाहिँ पहिल्यैदेखि नै अलि जिद्दी स्वभावको थिएँ कि, किनभने हाम्रो समाजमा त्यस्तै छ, केटाले चाहिँ जे अराए पनि गर्नुपर्ने होइन। त्यसपछि उसले अराएको कुरा चाहिँ मैले गर्ने, अनि उसलाई चाहिँ सम्मान गर्नु भने उसले सम्मान गर्दा हामीलाई पनि त सम्मान चाहियो नि होइन। अनि त्यसपछि म चाहिँ उहाँ चाहिँ स्कुल जान के लाग्नु भएको हुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा ढोग भन्नुहुन्छ होइन। अनि त्यसपछि मेरो खुट्टा ढोग भने भन्नुहुन्छ उहाँले चाहिँ, त्यसपछि म ढोग्दिनँ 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 भनेर भन्छु। त्यसपछि चाहिँ मेरो जेठानी दिदीले चाहिँ दात आफ्नो श्रीमानलाई पनि तिमी भन्ने हो भनेर भन्नुहुन्छ, तपाईँ भन्नुपर्छ भनेर भन्नुहुन्छ। ओहो, उसले चाहिँ मलाई तपाईँ भन्न तिमी भन्न हुने रे, मैले चाहिँ तपाईँ भन्न नहुने भनेर यस्तो के भने जस्तो रोल छ यस्तो।
भन्दिनँ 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 भन्दिनँ
जस्तो मलाई चाहिँ अलिअलि आउँछ। यिनको बाहुन चाहिँ स्कुल जाने टाइममा यिनले चाहिँ कहाँ जान लागेको नि भनिन्, अनि यिनको बाहुनले चाहिँ स्कुल जान लागेको नि भन्नुभयो। अनि यिनले फेरि क्वेसन गरिन्, हिजो अस्ति किन नगएको नि भनिन्, बिहा भएर नगएको नि भनिन्। अनि त्यसपछि बाहुनले चाहिँ यिनलाई खुट्टा ढोक भनेर भन्नुभयो।
कति क्लासमा पढ्छौ तिमी भनेको सोध्नुहुन्छ दिदी।
ए त्यो पनि सोध्नुहुन्छ। अनि बाहुनले चाहिँ यसलाई खुट्टा ढोक भन्नुभयो। अनि म ढोक्दिनँ मान्दिनँ भन्नुभयो। अनि त्यहाँबाट तैँले त मैले भने मान्नुपर्छ, ए आमा यसले भने मैले भने यसले मान्दैन भनेर भनेपछि अनि बाहुनले खुट्टा ढोक खुट्टा ढोक भन्नुहुन्छ। अनि यसले मान्दिनँ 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 भनेपछि मान्दिनँ मान्दिनँ भन्छन् यिनले चाहिँ।
अनि जेठानीजीसँग तपाईँहरू अहिले चाहिँ पनि कन्ट्याक्टमा हुनुहुन्छ कि अब चाहिँ केही हजुर
छौँ हामी साथी छौँ फेसबुकमा, त्यति धेरै कुरा हुँदैन, उहाँ पनि आफ्नै काममा बिजी हुनुहुन्छ। सबैजना कनेक्सनमा छौँ हामीहरू सबैजना। त्यहाँ जुन खेल्ने पात्रहरू सबै मेरो गाउँको दाजुभाइ दिदीबहिनी, त्यसपछि अङ्कल आन्टीहरू हुनुहुन्छ, सबैजनासँग
यो भाइरल भएपछि तपाईँहरू अझै बढी बोलचाल बढ्यो होला के भन्नु कसरी आएको?
कुरा चाहिँ हुन्छ, कुरा हुन्छ। हाम्रो त यस्तो भएछ नि भनेर भन्नुहुन्छ, कतिले त्यो टिकटकको चाहिँ मलाई पठाइदिनुहुन्छ, यस्तो भएछ टिकटकमा आएछ भन्नुहुन्छ। अनि हेर्छु, कहिलेकाहीँ भ्याएसम्म कुरा गर्छु, भ्याएन भने पछि गर्छु भन्छु। त्यति धेरै अब टाइम पनि छैन होइन, त्यो हिसाबले चाहिँ चलि नै रहेछ कुराहरू।
कति वर्षको उमेरमा चाहिँ हजुर बाहिर जानुभयो?
बाहिर गएको 5-6 वर्ष भयो हजुर।
5-6 वर्ष भयो। अनि हजुरको लभ म्यारिज हो कि अरेन्ज म्यारिज?
मेरो लभ म्यारिज छ।
अनि लभको बारेमा चाहिँ दिदीसँग धेरै मिल्नुहुन्छ भन्नुभएको थियो कि थिएन उहाँले?
यिनको लभ मलाई थाहा थियो, तर साथी भन्थिन्। अब कस्तो साथी हो त्यो चाहिँ मलाई थाहा थिएन, किनकि मैले लभ गरेकै थिएन।
लभ गर्नु भएको थिएन हजुरले, अनुभवै गर्नु नपाइकन हजुरको त भइहाल्यो होइन। सो उहाँले अनि भनेको केटा कस्तो थियो भनेर तपाईँले अलिकति बुझ्ने कोसिस गर्नुभयो कि भने त्यो लाइफलाई बुझ्छ कि बुझ्दैन, किनभने फ्यामिलीलाई बुझ्नु पऱ्यो, फर्स्ट अफ अल त आफैलाई बुझ्नेसँगै नै बिहे गर्दा राम्रो हुन्छ नि। उहाँले त्यो कुराहरू तपाईँलाई सेयर गर्नु।
मोटामोटी सेयर गर्थिन् र साथीमा मात्रै सीमित हो कि पक्कै पछि बिहा गरेर ज्वाइँ पो बन्ने हो कि भनेर पछि गएर चाहिँ कस्तो मान्छे हो के हो भनेर यिनीहरूको लभ जब 5-6 वर्षको अवधिमा पुगेपछि यी कुराहरूलाई चाहिँ म एकदम निरन्तरता निहालेर खोज्थेँ।
अनि बिहे चाहिँ हजुरले उतै यहीँ आएर गर्नुभयो?
यहीँ नेपालमै आएर गाह्रो।
भनेपछि हामीले सिरियलकै कुरा गरौँ, फेरि सिरियलमा त बिहे गरेर डोली चढेर हुन्छ, तर यहाँ चाहिँ कसरी गर्नुभयो? यहाँ त अहिले त डोलीको प्रथा त हटि नै सकेको छ होइन। एक त डोली पनि राम्रो हो जस्तो लाग्छ, किनभने पुरानो पुरानो कति कुराहरू त धेरै राम्रो देख्छ, राम्रो छ होइन। अनि आफूले अब त गाडी चढेर जानुभयो होला पक्कै पनि, पहिला त डोली चढ्नु भएको थियो, कस्तो अनुभव भयो?
मैले चाहिँ कुनै बेला सोचेको थिएँ, त्यति बेला चाहिँ मैले नाटक गरेको हो, तर मेरो बिहा चाहिँ दुईचोटि भयो। म एज अ दुलै चाहिँ दुईचोटि भएँ, त्यो बेला पनि भएको थिएँ, अहिले पनि भएको थिएँ होइन। कति कुराहरू त हामीले त्यही बेला गरेको थियौँ क्या, कति कुराहरू सिन्दुर हाल्ने कुरा, त्यसपछि त्यो त 3 वर्ष पहिला मेरो रियल भयो नि त। त्यति बेलाको कुरा चाहिँ मेरो दिमागमा थोरै सम्झना आयो क्या, मैले 20, 22, 25 वर्ष पहिला नि यस्तो गरेको थिएँ, अहिले पनि गरेँ भनेर त्यतिखेरको कुरा चाहिँ मलाई याद आएको थियो।
फरक चाहिँ के थियो भन्दाखेरि त्यो टाइममा डोली थियो र यो टाइममा
गाडी थियो हजुर।
कतिको मिस गर्नुहुन्छ त्यो डोलीलाई चाहिँ?
रमाइलो हुन्छ डोलीमा चढ्दा, तर डर पनि लाग्छ, किनभने लडाइदिने हुन् कि भन्ने हुन्छ होइन, त्यसको भर छैन, त्यो डोलीबाट कहिलेकाहीँ यस्तो फुटुक्क लड्न पनि सक्छ कि, त्यही भएर डर लाग्थ्यो डोली चढ्दाखेरि। तर डोली बोक्ने मान्छेहरू चाहिँ अङ्कलहरू हुनुहुन्थ्यो, सायद उहाँहरूले सजिलै गरी बोक्नुहुन्छ जस्तो फिल हुन्थ्यो। माथि चढ्दाखेरि चाहिँ डरै लाग्थ्यो, किनभने तल धेरै तल देखिन्थ्यो क्या, डर लाग्थ्यो।
त्यस्तो केही भएको थियो सुटको टाइममा?
त्यस्तो केही पनि भएन।
एकदमै रमाइलो पल त तपाईँहरूको छ होला सुटमा, हामीलाई अलिकति सेयर गरिदिनु, के चाहिँ एकदमै मिस गर्नुहुन्छ अहिले पनि तपाईँहरू?
हामीहरू त्यही हो, त्यो टिम चाहिँ सबैभन्दा राम्रो, सबैभन्दा सजिलो टिम हुनुहुन्थ्यो। सरहरू सबैले माया गर्नुहुन्थ्यो होइन। त्यसपछि काम गर्ने जुन इन्भाइरोमेन्ट एकदम सजिलो थियो, राम्रो थियो। हामीले काम गरिरहेको छु जस्तो फिल हुँदैन थियो हामीलाई होइन। सबैजना फ्रेन्डली हुनुहुन्थ्यो होइन। त्यसपछि कुनै सिनमा चाहिँ हामीले त्यही अम्बा चोरेर खाएको होइन, अम्बाहरू लग्नुहुन्थ्यो सरहरूले। कुनै बेला त्यही एप्पलहरू हुन्छ नि, त्यही एप्पललाई चाहिँ तासेर अम्बा जस्तो बनाएर त्यहाँ टाँस्नुहुन्थ्यो। त्यसपछि त्यो सुटिङ सकेपछि हामीले खान्थ्यौँ साथीहरूसँग मिलेर होइन। त्यो सिन चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
दिदीको त अलि छोटै नै छ होइन, हजुरले चाहिँ एकदमै मिस गर्नुभएको पार्टहरू के छ?
मैले मिस गरेको पार्ट भनेको त्यही पँधेरामा गाग्री माझ्ने पार्ट हो, अनि यिनीलाई जिस्काउने बिल्ला हान्ने पार्ट हो मेरो।
एकजना दिदी त पुरै नाच्नु पनि भएको थियो है, उजेलीको बिहे छ म त नाच्छु भनेर,
त्यो हुनुहुन्छ एकजना मेरो साथी, गाग्री हो कि बाल्टिन साथी लडाएर नाच्नु थाल्नु, फालिदिएर नाच्दै हुनुहुन्थ्यो उहाँ।
त्यो गीत याद छ हजुरलाई? उहाँले
उजेलीको ब्यायो तर भन्ने यस्तै केही थियो, उहाँलाई आउँछ।
चेलीको बिहा तर अब घर बस्न कहाँ पाइन्छ र भनेर नाच्यो।
हजुरको त स्वर पनि त्यत्तिकै मिल्यो झन् है।
यो पनि गडकै कृपा।
उहाँ चाहिँ हाम्रो उजेलीजीको छोरा के नाम राख्नु भएको छ बाबा?
हजुर बाबा से हेलो। हजुर सुशान्त सापकोटा, मिस्टर सुशान्त।
के नाम? सो अब फ्यामिलीकै बारेमा पनि म केही कुरा गर्छु। हजुरहरूको चाहिँ अब त लभ म्यारिज भन्नुभयो होइन, लभ चाहिँ कसरी परेर कसले चाहिँ हजुरलाई प्रपोज गर्नुभयो?
हाम्रो फेसबुक मार्फत चाहिँ भएको हो होइन। त्यसपछि हामी फेसबुकमा साथी भयौँ होइन।
हजुर,
त्यसपछि लामो समयसम्म साथी रह्यौँ होइन। त्यसपछि उहाँले एक दिन चाहिँ भन्नुभयो, अब हामी बिहा गर्नुपर्छ, धेरै समय लान मिल्दैन यतिकै भनेर उहाँले भन्नुभयो। पहिला। हजुर हजुर, उहाँकै तर्फबाट आएको।
भनेपछि प्रपोज उहाँकै तर्फबाट आयो। अहिले त अब त्यो पहिला पहिला पो सानो उमेरमै बिहे गरिदिएर त्यसरी लिएर जाने, अहिले त्यो प्रथा अलिकति हटिसकेको छैन। अनि हटेको त धेरै राम्रो, के भन्न चाहनुहुन्छ त्यो विषयमा होइन? कतिजनाको त्यसरी कम उमेरमा हाम्रो मम्मी ड्याडी हाम्रो हजुरआमाहरूको त त्यही एजमै बिहे भएको हो होइन, त्यसले धेरै कुराको असर पनि गर्ने गर्छ।
त्यो बेला पनि सानैमा बिहा गर्नुपर्छ भन्ने चाहिँ धेरैको मनस्थितिमा थियो होइन, गरिदिनु पनि हुन्थ्यो होइन। अहिले चाहिँ धेरै धेरै जनचेतना आएको छ होइन। विभिन्न मिडियाहरूले विभिन्न प्रोग्रामहरू लग्नु भएको छ। त्यसपछि गाउँ गाउँमा जनचेतना फैलाउने कार्यक्रमहरू गर्नुहुन्छ, नाटकहरू गर्नुहुन्छ। ओभियसली मान्छेहरूमा धेरै चेन्ज आएको छ। अहिले गाउँमा गएर सोध्यो भने धेरै जसोले 11-12 नपढ्ने कोही पनि छैन। म अनि एक महिना अगाडि गाउँ गएको थिएँ, त्यहाँको बहिनीहरूलाई सोध्थेँ तिमी कतिमा पढ्ने भनेर, नपढ्ने त मैले देखिनँ, मेरो गाउँमा चाहिँ देखिनँ, तर मेरो गाउँमा मात्रै छैन भनेर मैले नेपालभरि नै सबै हेर्न पर्यो। त्यस्तो चाहिँ सिस्टम अझै पनि छ, तर त्यति निर्मूल भइसकेको चाहिँ छैन, थोरै मात्रामा चाहिँ कम चाहिँ भएको छ।
तर तपाईँहरूले त्यो सिरियल त त्यसै यही नै हटोस् भनेर नै लिएर आउनु भएको होइन, यसलाई नै टार्गेट गरेर।
हजुर हजुर हजुर, चेन्ज आउन गाह्रो छ, त्यति सजिलो एउटा टेलिसिरियलले मान्छेको मनस्थितिलाई चेन्ज गर्न सकिन्न, थोरै समय रोक्नुपर्छ। त्यो बेलाभन्दा अहिले थोरै मात्रामा कम भएको छ, अझ समय लाग्छ।
अब यो भाइरल भएपछि तपाईँलाई म्यासेज पनि आएको थियो होला फ्यामिलीहरूबाट होइन, कस्तो कस्तो के के भनेर आएको थियो?
फ्यामिलीहरू खुसी हुनुहुन्छ, उहाँ यस्तो भएछ भन्नुहुन्छ, कुनै कुराहरू बिग्रिएछ भने यस्तो भएछ तिम्रो भन्नुहुन्छ, सजेसन दिनुहुन्छ। अनि विभिन्न साथीहरूले फेसबुक मेसेन्जरबाट कुरा गर्नुहुन्छ, कति साथीहरू त रिसाउनु नै हुन्छ, कति साथीहरू त कुरा गर्नुहुन्छ, किनभने छोटो कुरा, किन हामीसँग समय छैन धेरै, छोटो कुरा गरेर त्यसपछि ल ठिकै छ भन्नुहुन्न, लामो कुरा गर्न थाल्नुहुन्छ, रिप्लाई गर्ने टाइम हुन्न होइन, छोटो कुरा गर्ने हो, त्यसपछि फेरि 2-4 दिनमा ब्लक गर्नुहुन्छ। ठिकै छ, उहाँहरूले धेरै माया गर्नुहुन्छ मलाई, रिसाउनुहुन्छ, जसले माया गर्छ त्यसले रिसाउँछ। सबैलाई त्यत्तिकै सम्मान गर्छु, त्यसको मतलब चाहिँ यो होइन कि म कसैलाई वास्ता गर्दिनँ। म्यासेजहरू आउँछ 2-4वटा,
धेरै बिजी हुनुहुन्छ, हामीले पनि धेरै लामो प्रतीक्षापछि बल्ल फल पाएका छौँ होइन।
त्यही त गाह्रो छ अहिले समय यस्तै छ, किनभने म खुसी छु, यही बिजीको समय नै रमाउन कोसिस गरेको छु। अब त्यति धेरै म्यासेजहरू रिप्लाई गर्न पाउँदिनँ म, नपाउनुको मतलब नै तपाईँहरू समक्ष आउने चाहिँ केही कोसिस गर्दैछु म होइन। तपाईँहरूको जुन कुराइको समय चाहिँ अन्त्य हुन्छ एक दिन, तपाईँहरूले भन्नुभएको छ मलाई यस्तै टेली चलचित्र लिएर आउनुहोस् भन्नुभएको छ, म आउँछु छिटै होइन। त्यसको लागि म थोरै बिजी छु, थोरै समय दिनुहोस्, म तपाईँहरूलाई माया गर्छु, सम्मान गर्छु, तपाईँहरूको रेस्पेक्ट गर्छु, म तपाईँहरूप्रति धेरै आभारी छु।
कमब्याक चाहिँ अब हुन्छ नि, केही अफर आयो भने आफू गर्ने कि आफैले नै केही योजना गरेर अगाडि बढ्ने के छ तपाईँहरू?
अफर कसैले गर्नुभयो भने चाहिँ म अवश्य नै आउँछु, अवश्य नै आउँछु, किनभने सबैले गर्नु भन्नुभएको छ, मलाई रुचाउनु हुँदोरहेछ भन्ने कुरा मलाई थाहा भयो, फिल भयो होइन। कसैले यस्तै मलाई सुहाउँदो रोल होइन, त्यस्तै नारीलाई जनचेतना फैलाउने, गाउँतिर यस्तो छ भनेर त्यो गाउँको जुन विषयवस्तुलाई उठाइन्छ नि, नारीलाई दमन गरेको, त्यस्तो रोलहरू पायो भने म गर्छु। अफर आयो
गर्नुहुन्छ अभियसली। अब दिदीको चाहिँ छोरी अलिक ठुलै भइसकेको छ, लगभग मेरै एजको नै छ होइन। दिदीले त अब बिहे पनि 15 वर्षको उमेरमा गर्नुभएको रहेछ। अब छोरी त जब त्यो क्लिप भाइरल भयो नि त्यसपछि चाहिँ छोरीबाट कस्तो रेस्पोन्स आएको थियो? मेरो मम्मी हो उहाँ, तपाईँ हो मेरो मम्मी भनेर भन्नुभएको थियो कि के आएको थियो?
म छोरीलाई सबै साथीहरूले तिम्रो र मम्मीको फेस मिल्छ नि, तिम्रै मम्मी हो भनेर सबै साथीहरूले बिल्ला गर्छन् ममु मलाई भनेर सुनाउँछिन् नानी।
हजुरको सन्तान कति?
मेरो पहिला तिनै नानी हुन् छोरी र दुईटा बाबुहरू छन्, छोराहरू छन्।
छोरा। अनि भनेपछि स्कुलमा पनि फ्यानै होला तपाईँको उहाँको पट्टिबाट त होइन। छोरीको त्यस्तो हेर्दा चाहिँ कस्तो लाग्छ? किनभने आफूले गरेको 27 वर्ष अगाडिको 27-28 वर्षको क्लिप चाहिँ अहिले भाइरल भएर छोरीहरूले पनि मेरो कति हामीले चाहिँ आफ्नो मम्मीको बचपन हेर्नै पाएका छैनौँ, तर तपाईँको छोरीले त हेर्न पाउनु भएको छ, त्यो एकदम भाग्यकै कुरा है। अनि के लाग्छ तपाईँलाई त्यो बारे?
मलाई अत्यन्त खुसी लाग्छ कि मेरो छोराछोरीले नि ओहो हाम्रो मम्मी जस्तो त हाम्रो मम्मी कति चाँडै सानो अवस्थामा पनि एउटा कलाकारिता क्षेत्रभित्र प्रवेश गर्नुभएको भनेर छोराछोरी पनि अत्यन्तै खुसी छन्।
त्यो गुण सरेको छ कि छैन छोराछोरीहरूमा चाहिँ?
त्यो गुण सरेको छ। छोरी पनि गाउन, नाच्न, मोडलिङहरू गर्छिन्, यिनी यस्तै यस्तै कामहरू गर्छिन्।
सपोर्ट गर्नुहुन्छ तपाईँ?
म सपोर्ट गर्छु किनकि मलाई पनि यही कलाकारिता क्षेत्र रुचि लाग्ने र मेरो छोराछोरी पनि होला मेरै रगत सरेको भएर मेरो छोराछोरीमा पनि यही देखा परेको छ।
अब हजुर एक वर्ष भयो आउनुभयो कि अब यहीँको बसाइ गर्ने कि फेरि यहाँ केही गरेर जाने के छ हाम्रो दर्शकहरूलाई?
बाबु, अलिकति बाबुलाई समय दिन्छु म, 2-4 महिना थोरै बाबुलाई समय दिन्छु, त्यसपछि अब हेरौँ के प्रतिक्रिया आउँछ होइन। त्यसपछि सबैजना हेरिरहनु भएको छ, उजेलीलाई लिएर एउटा त्यस्तै केही बनाऊ भन्ने कोही हुनुहुन्छ भनेदेखि म अवश्य नै उहाँसँग जोडिन चाहन्छु होइन।
उजेलीको पार्ट 2 हेर्न पाउँछ।
होइन, अस्ति त्यस्तै कथा भएको केही चाहिँ कसैले केही प्लान गर्दै हुनुहुन्छ भने चाहिँ म पक्कै पनि त्यसलाई गर्ने कोसिस गर्छु।
अन्तिममा दर्शकलाई
धन्यवाद तपाईँहरू सम्पूर्णलाई होइन। म तपाईँहरूलाई धेरै माया गर्छु, तर मैले तपाईँहरूलाई माया गर्छु भनेर देखाउन सकेको छैन, किनभने म थोरै बिजी छु। बिजीको बावजुद पनि तपाईँहरूसँग कतिसँग कुरा गर्न भ्याउँछु, कतिसँग भ्याउँदिनँ। तपाईँहरूको यत्रो धेरै उर्लिँदो मायाले चाहिँ मलाई अझै धेरै ऊर्जा मिलेको छ। यस्तै गरी माया गर्दै जानुहोस्। म तपाईँहरू समक्ष चाँडै आउँछु।
हजुर दिदी पनि भन्नु।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। तपाईँहरूको मायाले, तपाईँहरूको महानताले गर्दा आज हामी उजेली दिदीबहिनी चाहिँ यति धेरै भाइरल भयौँ र उजेली साथसाथै मेरो पनि पँधेरामा गाग्री माझ्ने एउटा सिनमा चाहिँ एउटा टिपटपमा राखेर सबै साथीहरूले चाहिँ भाइरल बनाउनु भएको रहेछ। उहाँहरूलाई पनि एकदम मुरीमुरी नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जसले यो जुन यो युनिसेफले चाहिँ समाजको एउटा विकृति र विसङ्गतिलाई चाहिँ हटाउनको लागि एउटा यस्तो उजेली जस्तो टेलिफिल्म चाहिँ एउटा क्यारेक्टर कथा बनाउनु भयो। आगामी दिनमा योभन्दा पनि अझै राम्रो एउटा उजेली पार्ट 2 बनाएर चाहिँ समाजमा रहेका यस्ता विसङ्गति, बालविवाह, बहुविवाह जस्ता यी विसङ्गतिलाई चाहिँ हटाउनको लागि यहाँहरूले एकदमै एकदमै पहल गरिदिनु भन्दै युनिसेफलाई पनि एकदम आभार व्यक्त गर्दै सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू माझ आउने रहर छ, पक्कै पनि समयले साथ दियो भने तपाईँहरूको माझ तपाईँहरूको माया लिएर फेरि पनि भेट्न आउनेछौँ भन्दै बिदा हुन्छु। हस्
हाम्रो चाहिँ एकदमै चाहना छ तपाईँहरू छिटोभन्दा छिटै हाम्रो माझ आएर फेरि पनि हामीले उजेलीजीलाई र हजुरहरूको दिदीबहिनीको केमिस्ट्री चाहिँ हेर्न पाओस् होइन। यो तपाईँहरूलाई शुभकामना छ। यतिसम्म हामीलाई साथ दिनुभयो, यति बिजी हुनुहुन्थ्यो उजेलीजी होइन, हामीले बल्ल तल्ल भेट्न पायौँ, त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु, किनभने म त जन्मिँदै नजन्मिँदाको अगाडिको सिरियल मैले हेर्न पाएँ र तपाईँलाई चाहिँ अगाडि आफ्नै आँखा अगाडि हेर्न पाएँ, त्यसको लागि thank you so
धन्यवाद तपाईँहरूलाई, किनभने तपाईँहरू नजन्मिएको बेलामा जुन यो स्टोरी आएको थियो तपाईँहरूले थोरै अध्ययन गर्नुभयो, हेर्नुभयो। किन अध्ययन गर्नुभयो भन्दा तपाईँहरूलाई इन्ट्रेस्ट जाग्यो होइन, त्यो विषयलाई तपाईँले लिएर थोरै हेरिदिनु भयो, त्यसपछि यहाँसम्म आइदिनु भयो, हामीलाई दुई शब्दहरू राखिदिन दिनुभयो अवसर, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस्।
हस्, धन्यवाद।